हेर हेर, हामी गरिब इन्डिया जान हामी इन्डिया जान पनि नसकिने गरिब।
यसले मलाई पत्याएकै थिएन नि। आफ्नो सिवे नआउँदा यो तेरो सिवे किन आयो भनेको यसले। झन् राम्रोसँग जा।
यो नआउने रहेछ क्या मान्छे घर।
Hello hello guys, good morning सबैलाई। मेरो युट्युब अङ्किता मल्लमा welcome छ। सबैजनालाई गुड मर्निङ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो साथी बच्चैदेखिको बाहिर जाँदैछ। अब त्यसलाई खाता उडाउनु जाने हो। म जान्न म सक्दैन होला हेर्न भनेर म अस्ति पार्टीमा गइसकेको थिएँ, त्यतिखेर नि उडाएको थिएँ। अब यसमा दुईचोटि खाता हुन्छ तँलाई। ओए, हाम्रो बच्चादेखिको मेमोरी यति धेरै छ कि, यति धेरै छ कि बिर्सिनै नसक्ने कति धेरै मेमोरीहरू छ। अब ऊ बाहिर जाँदैछ। नेपालमै केही राम्रै रोजगारी भइदिएको भए त जानु पनि पर्ने थिएन होला। यहाँभन्दा अझै राम्रो उसहरू हुन्छ भनेर ऊ बाहिर जाँदैछ। ख्याल पढ्दा पढ्दा भिजा आइहाल्यो, अब जाने हो। र हाम्रो ब्याचको साथीहरूलाई सबैजनालाई भेट्ने हो भन्दा भन्दा भेट्न पनि पाइएन, किनकि कति छिटो आयो अनि यताउति यताउति गर्दा उसको टाइम नि भएन। मसँग नि बल्ल अस्ति भर्खरै भनेको अनि भेटेको। म पोखरा भए पनि उसँग खासै भेट चाहिँ हुन्थेन, पहिला पहिला चाहिँ हुने। स्कुलको मेमोरी चाहिँ हाम्रो धेरैभन्दा धेरै छ। एकदम मिल्ने साथी, हामी सँगै एउटै बेन्चमा बस्ने, सँगै खाने, एउटै थालमा खाने, हिँड्ने, स्कुल हापेर भाग्ने, कति धेरै मेमोरीहरू छ कि त कहिले बिर्सिन नि सकिन्न होइन। आज चाहिँ अब उसलाई बिदा गर्न जाने हो। हामी चाहिँ सबैजनासँग गेट टुगेदर गर्ने भनेर प्लान गर्दा गर्दा पनि हुँदै भएन। सबैजनालाई भेट्ने भन्दा नि कोही साथी कता, कोही साथी कता। पोखरामा भएको साथीहरूसँग नि भेट्न पाएन उसले। भेट्ने हो अब एउटा उस गरौँ भन्थ्यो तर मौकै मिलेन कि। मलाई पनि एक त राति मात्रै भेटेको, एकदम मिल्ने साथी जाँदैछ, अब छिट्टै आएर भेट्छु नि भनेछ। उसलाई राम्रो होस् होइन, उसले सोचेको कुराहरू सबै पुरा होस्, हामीले त्यही भन्न त सक्छौँ। अरू केही दिन के गर्न हामी सक्दैनौँ। साथी सधैँको लागि सम्झना पनि छ। र हामी स्कुलमा यति रमाइलो गर्थ्यौँ, यति रमाइलो गर्थ्यौँ कि जे होस् मेरो साथी गीता आएन भने हाम्रो क्लासै शून्य हुन्थ्यो। त्यो भएन भने क्लासै शून्य हुन्थ्यो हाम्रो, गीता आएन। अङ्किता र गीता त हुनै पर्यो, त्यस्तो हुन्थ्यो। हामी रमाइलो भयो, साथीहरूको बिहामा भयो, कहाँ कहाँ गइन्थ्यो, कहाँ कहाँ गइन्थ्यो। मेरो घर टाढा थियो, माथि आउँदा 1-2 घन्टा लाग्थ्यो। यस्तो थाक्थेँ म पढ्ने बेला, सुत्दिन्थेँ। उसले कहिलेकाहीँ होमवर्क नि गरिदिन्थ्यो, मैले उसको नि गर्थेँ। उसको घर गएर कति धेरै बेर बसिन्थ्यो। अहिले मैले भैँसी खान, त्यो बेला भैँसीको सुकुटी काँचै खाइन्थ्यो उसको घर गएर। अनि त्यस्तै त्यस्तै भएर एसएलसी पास गऱ्यो, पोखरा आयो, म स्याङ्जा बसेँ। कहिलेकाहीँ पोखरा चाहिँ आइन्थ्यो होइन। एकचोटि पोखरा आयो, फर्स्टचोटि चाहिँ उसले स्कुटर किनेको थियो, लाइसेन्स थिएन। अनि हामी कहाँ जाने भनेर हिँडेको, ठ्याक्कै पुलिसको अगाडि गएर रोकेर पुलिसलाई कन्भिन्स गरेर मामा भर्खर किनेको स्कुटर केही पनि छैन त्यो पुलिसले हामीलाई छोड्दै थियो लाइसेन्स नहुँदा नि। जहाँ जहाँ पुलिस भयो त्यसको स्कुटर त्यहीँ त्यहीँ रोकिन्थ्यो, अन्त चाहिँ रोकिन्थेन। यस्तो रमाइलो थियो कि हात गल्यो। मेरो साथीहरूलाई, मेरो ब्याचको साथीलाई र उसलाई गीतालाई चिनेको साथीहरूलाई, त्यो भेग त्यो गाउँको साथीहरूले सबैले चिनेको साथीले चाहिँ मैले चाहिँ उसँग बाहिर जाने भनिसकेपछि चाहिँ मैले थोरै थोरै क्लिपहरू चाहिँ भेट हुँदै पछिको चाहिँ राखेको छु होइन। म सबैलाई ट्याग पनि गर्छु, हात गल्यो, म सबैलाई ट्याग पनि गर्छु। सबैजनाले पुरै भिडियो हेर्नको लागि मेरो युट्युबमा अङ्किता मल्लमा गएर सब्सक्राइब पनि गर्ने गाइज, अनि त्यहाँ हेर्ने। अनि मैले दुई तिनवटा चाहिँ पहिले पनि बनाएको छु, किनकि अस्ति त्यो म भएको ठाउँमा पनि भेट्न आएको थियो, काम गर्ने ठाउँमा काम परेर आएको थियो। अनि खास त भेट्न त घरिघरि उसलाई जानुपर्ने, म काममा छुट्टी पनि नभएको कारणले गर्दा चाहिँ ऊ चाहिँ घरिघरि घरिघरि मसँग त्यहाँ आइरहेको थियो अनि हामी भेटेको थियो। अब फाइनली चाहिँ आज ऊ जाने हो। अब भोलि पर्सि कहिले छ फ्लाइट त्यो चाहिँ मलाई थाहा भएन, आज जाने हो। अब म चाहिँ उसलाई अब भेट्न जानु पऱ्यो। खाता मैले ओढेछ, अब उसलाई गएर ओढाइदिने हो।
राम्रोसँग जा, राम्रोसँग ग, राम्रोसँग आइज। अब हाम्रो भेट भनेको कहिले हो कहिले हो, तँ आउँदा म नेपाल नहोला होइन, म जाम्ला, मलाई बिदा गर्न तैँले नपाउलास्। र आज चाहिँ मजाले बिदा गर्नुपर्छ। अस्ति पनि डेन्जर रोइयो, म त रोएन, म रुन्न, किनकि उसलाई हाँसी हाँसी पठाउने हो, म ऊ रोएको पनि हेर्न पनि चाहन्न। अब चाहिँ हामी, म र मेरो छोरा, मेरो बाबु उसलाई बिदाई गर्न जाँदैछौँ उसको घर। मैले घर चाहिँ चिनेँ होइन, त्यहाँ आएपछि फोन गरेँ भनेछ। गाइज, हाम्रो साथी जाँदैछ, सबैजनाले have a safe journey, उसलाई राम्रो भओस् अब भन्ने। मैले चाहिँ युट्युबमा चाहिँ अलि धेरै नै हालिदिन्छु, तिमीहरू त्यहाँ गएर खोजेर हेर, थोरै थोरै चाहिँ म फेसबुकमा हालिदिन्छु त्यहाँ, किनकि मैले यो मेमोरीहरू यति धेरै जम्मा गर्छु। बच्चाको त छ होइन घरमा, त्यो बेलामा पनि हामी इलाम घुम्न जाँदा यति धेरै फोटो खिच्थ्यो कि यति धेरै फोटो खिच्थ्यो, त्यो छ। तैपनि अहिले हामी ठुलो भइसकेपछि आफ्नो जिम्मेवारी त उसले त बिहा पनि भइसक्यो, बच्चा पनि भइसक्यो, तर पनि उसले घरको जिम्मेवारी पुरा गर्नलाई ऊ बाहिर जाँदैछ। र जिम्मेवारीहरू उस गर्नलाई अब ठुलो भइसक्यौँ हामी सबैजना, बच्चा पनि छैन। म पनि आफ्नो पेसामा त्यत्तिकै लागि परेर हिँडेको छैन, ऊ पनि आफ्नो पेसामा लागि पर्दा पर्दा नि बाहिर जानुपर्ने भयो। र यति धेरै बच्चाको मेमोरी छ, अनि यो ठुलो भइसकेको पनि छ, तर अहिले बाहिर जान लागेको मेमोरी चाहिँहरू मैले चाहिँ थोरै थोरै भए पनि कलेक्ट गरेर, मोबाइल हराएर पनि जान्छ, बिग्रेला केही होला, त्यही भएर मैले युट्युबमा हालिदिइसकेपछि त मेरो आइडी हेरिसकेपछि त हाम्रो आइडीमै सेभ हुन्छ भनेर चाहिँ मैले यो मेमोरिज गरेको। मलाई भ्लग बनाउनु नै आउँदैन, एउटा कुरा त मलाई त्यो गर्न पनि आउँदैन, त्यही मेरो साथीलाई मैले यहाँ उस गर्छु भनेर अब चाहिँ हामी फुच्चे र म चाहिँ उसको घर जान लाग्छौँ। सबैजनाले चाहिँ म उसको थोरै थोरै क्लिपहरू जम्मा गर्छु। म पनि 10 बजे ड्युटी जानुपर्छ, खाना बनाएको छैन। अब हामी उसलाई बिदा गरेर घरमा आएर खाना खान्छौँ कि उहीँ पनि खान्छौँ। उसलाई चाहिँ एयरपोर्टसम्म चाहिँ हामी छोड्न जाने, पोखराको एयरपोर्ट हुन्छ कि अब केमा जान लाग्छ उनीहरू, त्यहाँ चाहिँ छोड्न जाने भनेर फुच्चे र म यो फुच्चे र म चाहिँ जाने है। बेबी जाऊँ, घुमी जाऊँ। ऊ घुमी भनेपछि त यति एक्साइटेड हुन्छ यो बच्चा। यो बच्चालाई भने हेर्न खोजेछ अरे। गीता, miss you, miss you so much. यति धेरै सम्झिन्छु कि होइन, पोखरामा हुँदा पनि केही पर्दा पनि तँलाई गीता यस्तो भयो यस्तो भयो भन्थिस्, तैँले पनि भन्थिस् होइन, दुःख सुखमा साथ दिन्थिस्। मैले हिजो घरमा पनि भन्दै थिएँ, मेरो मम्मी मेरो बुवा मुवाले राम्रोसँग जा, राम्रोसँग गर, हाम्रो आशीर्वाद छ भनेर भन्नुभयो। र उहाँहरूलाई मैले हिजो भन्दै थिएँ गीता यसरी यसरी जाँदैछ भनेर, हामीले धेरै सम्झेछ भन भन्ने थियो। मेरो नाम लिएपछि उसको बाबुआमा पनि यति एक्साइटेड हुने कि एकदम खुसी हुने। मेरो घरको पनि मैले पनि म गीताको घरमा जाने भनेपछि जहाँ जान पनि जान दिने, उसको बाबा मम्मीले नि म अङ्कितासँग जाने भनेपछि जहाँ जान पनि जान दिने। यति धेरै मेमोरी छ कि कसम। 8 क्लाससम्म चाहिँ म तलै परेको गाउँमा, 9, 10 2 वर्ष 8, 9मा भेट भएको हामी। यति धेरै मेमोरी छ कि हामीहरूको है, बच्चैदेखिको साथी। जानलाई आफ्नो भविष्य राम्रोसँग बना, राम्रोसँग केयर गर, हामीले भन्न सक्ने त्यही हो। Miss you so much, love you. ल हिँड, तिम्रो बाघ बरु छैन। ल ओ अन्त विदेश जाने भनेपछि आँखै मोटाएको हो कि गालै मोटा, के मोटाएको तेरो? अरू त विदेश जाने बेला दुब्लाएर जान्छन्, मोटाएर आउँछन्। ल हिँड, ल हिँड। ल हामी पनि साथीलाई बिदाई गर्न जाने हो। मेरो बरु माग छैन, त्यसो भएर यसलाई लिएर आउनु पर्यो उसलाई। हिँड्ने भनेपछि तेरो भाइ, तिम्रो स्कुल जाने कति जाने?
त्यहीँ बसेकै सँगै जाने एकछिन। ल ल। त्यसलाई फुकालेर हिँड्यो। त्यसलाई समाइन। मुसी बाहिर जाऊ, यो लिएर जाऊ। ल बाहिर जाऊ भाइसँग। ल, केही नि गर्दैन झन्। यससँग त झन् डराउँछ त। के? के? नरौ के झन् छोरी हुन्छ। नरौ। नरौ के मम्मी।
भित्र छिर्छ। ल बाई, राम्रोसँग जा, राम्रोसँग कर, सेफ जर्नी।
म त नि घरमा त भात त्यो अघि पहिल्यै खाइरहेको नि हुन्थ्यो राम्रो।
तेरो छोरीले यहाँ मेकअप गर्ने भनेर जे भएको पेन्टिङ लगाइदिएर जताततै।
यो पनि के हाम्रो अर्को कुकुर आएको त यो चाहिँ भिजेको है।
त छोड्न आएछ साधन, भोलि पर्सि आउँदाखेरि साधनहरू राम्रो राम्रो चिज ल्याइदियो भन् ल। झोला। ल ल ल बाई, ल ल बाई।
मेरो छोराछोरी
है, हेर्छु। फोन गर, राम्रोसँग जा, राम्रोसँग गर। तेरो बुढालाई तल नगर्ने साथी कसले चिन्छ, क्यान्सर निक्लिकन आएर त्यसलाई म पढाउनु ल्याएको है बाटोमा।
ल भाइ,
ल बाई, ल बाई, ल है, राम्रोसँग है। हेर हेर, हामी गरिब इन्डिया जान, हामी इन्डिया जान पनि नसकिने गरिब।
यसले मलाई पत्याएकै थिएन नि। आफ्नो सिवे नआउँदा यो तेरो सिवे किन आयो भनेको यसले मलाई।
म पनि ग्याप भएर जापानिज भाषा पढ्दा सियो आउने यो म पढेपछि पनि नगएपछि यत्रो वर्ष यसको आउने रे।
श्रेयांश पनि
अनि यसको किन आउने भन्ने कुरा हो के, यसको किन आउने, यसको चाहिँ आउने, यसलाई चाहिँ जापानले पताउने, मलाई न जापानले पताएन, इजरायलले पताएन, माल्टाले पताएन,
आयो त नि हेर्न। मलाई स्पेनले पत्याएन नि।
इन्डियासम्म मात्रै जान्छु म अब, अन्त कहीँ जान्न म। ल कुन
के गर्ने, पछि आएर भेट्छु म सबैसँग, त्यही हो।
खस हामी नि सबैजना भेटेर उसँग बस्न पर्ने हो, तर म लक्की, म बिहा भएन, म उसँग भेटी भेटेँ, तिमीहरू बिहा भयो, छोरछोरी स्याहार्दै बस्यौ, कोही कता, कोहीलाई बुढीले हिँड्न नदिने, कोहीले बुढाले हिँड्न नदिने, मलाई त जता नि हिँड्न दिन्छ। यो पनि अब विदेश जाने भयो अब।
त्यो त राइट पत्या छैन है।
ल हाम्रो तर्फबाट यहाँ सेफ जर्नी, राम्रोसँग जा, त्यहाँ धेरै साथी नगरा।
अब घर जाने हो? के यस्तै होला फेरि?
यस्तै होला फेरि।
बनाउँदिन हो नि। तिमीहरू जस्तो साथी कहाँ भेटाउँछौ भनेको के, यस्तो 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 साथी भेटाएछ, भेटाउँदैन क्या बाबा, भेटाउँदैन भयो।
हामीलाई नभुल, हामी जस्तो साथी तैँले कहाँ खोजेर पानी पनि खोजेर पनि भेट्टाउनु न। उहाँ गएर ओइ मैले त्यो साथी बनाएर भनिस् नि, भिजिट भिसा आएर भयो नि तँलाई हामी जानेछ।
भोलि
त्यहाँ क्याम्पसमा राम्रोसँग त्यहाँ धेरै साथी बनाएर घुमेको घुमै घुमे,
होइन, एउटा मात्रै छ अहिले यहाँसँग मसँग जाने। ल चारजना त साथी त हुन्छ, किन भन्नु प्लेनमा सँगै जानु पर्यो हामी चारजना।
काम मात्रै गर, धेरै नघुम, बाहिरबाट चमक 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 हुँदै नहिँड। म त्यही भन्छु, जति पनि घुमेको मात्रै फोटो।
पैसा कमाऊ भन्ने।
पैसा कमाऊ बरु, आएपछि हामी यहीँ घुम्ने, घुम्न हामी चाहिँ साथ दिन्छौँ।
ल ल बाई।
अब शुक्रबार भेट्ने हामी। खै के पाएकोहरू तैँले? ध्यान देखा।
यो मेरो स्कुलबाट मायाको चिनो
अर्का मिस भएर यस्तो पाउँछ कि रे, हामी त केही भने घर जा भन्छन्।
एउटा यो स्कुलबाट, अनि अर्को चाहिँ
ओ यस्तो पायो उसले त। अर्को के पाइस्? ओ कति राम्रो, यो फोटो घरसँग पुग्छ?
किन नपुग्ने,
खै म छैन है।
यो त हाम्रो स्कुलको हो नि।
हो साथीहरू बिदाई गरेको आज।
तिमी स्कुल
अर्का मिस,
यो हो मेन मेरो। सरी सरी ल देखाएँ।
कति वर्षको मेहनत पायो।
8-9 वर्षको मेहनत हो मेरो यो।
ल ल पल्ट्यो, ल ल ल बाई।
पल्टियो भाइ ल बाई बाई बाई।
गीता विदेश जाने सबै गर्नु।
सपिङ गर्न आएको
यी यो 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 कुन के भन्छ हाम्रो साथीलाई?
होइन।
म गएँ भन्न।
ल बाई बाई, मलाई नबिर्सी।
सबै साथीलाई भन्, म मात्रै भन्छु, मैले भ्लग हाल्छु भोलि गएर।
ए ए ल हाम्रो एससी ग्रुपलाई सरी, म छुट्टी आएपछि भेट्छु।
हाम्रो ब्याचको साथीलाई। म गएँ।
अहिले चाहिँ मलाई हतार हतार नि भयो, नरिसा कोही पनि, म आएर सबैलाई भेट्छु है। ल बाई बाई सगुन, त्यहाँ नरिसा दिपक, म सबैजना है त्यहाँ म आउँछु अनि भेटौँ ल, म आएपछि जाऊँ ल।
सगुनको मात्रै नाम न। यो अब विदेश जाने रे, सबै विदेश गएर साथीहरू गएर अब बोल्न छोड्छन्, हामी चिन्दै नचिनेको मान्छेलाई सन्चो के गरेछौ भन्ने।
होइन म त त्यस्तो होइन नि त फेरि।
कोही कोही चाहिँ छ नै फेरि विदेश गएर नबोल्नेहरू छ, तर गीता त्यस्तो छैन है, म त बोल्छु। त्यही हो। यसले हो अलिक कम सम्झिने, एक दिन आइज भन्दा नि यसलाई कम हुन्छ।
यो पापी हो यो।
यो हो अलिक कम सम्झिने, तर मैले चाहिँ फोन गरिरहेको छु।
यो लास्ट पापी रहेछ यो। उसको सङ्गतमा लाएर पहिला यस्तो थिएन, अहिले यो कुन भनेको गीता, कुन भनेको, यस्तो भनेको मकै भनेको होइन।
यो राम्रो रहेछ त गीता।
तर
चिउरा के यस्तो ठ्याक्क
चिउरा उता अन्त
खोइ।
होइन, त्यो चुरो होइन।
गेट पास, बोर्डिङ पास लिनु पर्यो, चेक गर्नु पर्यो उसलाई, अबेला हुन्छ, हामी जान्छौँ राम्रोसँग है। ल ल ल। झोला फेरि झोला छोड्यो। ए, झोला मात्रै छोड्ने भयो क्या हो? के त्यहाँ एयरपोर्टमा छोडेर अलि राम्रोसँग छोड्दै। ल बाई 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 बाई। ल बाई, ल बाई, ल है, राम्रोसँग है। हाम्रो साथी गयो। आजले यति नै। Thank you for watching my vlog. Subscribe गर्नु सबजनाले।